दर्शकवृन्द, यहाँलाई पनि स्वागत गर्दै आज हाम्रो अगाडि एकजना स्पेसल गेस्ट हुनुहुन्छ, विश्वास थापा। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर हजुर, नमस्कार हजुर।
अस्ति तपाईँ पूर्व जानुभयो, पूर्व जाने क्रममा तपाईँहरू फर्कने क्रममा सिरामा पनि छिर्नुभयो, त्यहाँ एउटा चर्चमा तपाईँहरू पुग्नुभयो।
हो हो हो।
त्यो त्यहाँको चर्चमा चाहिँ एकजना पास्टरलाई त्यहाँका हिन्दूवादी साथीहरूले चाहिँ अभद्र व्यवहार गरेको, कुटपिट गरेको, लातले हानेको, मुक्का हानेको पनि देखियो।
चड्कन हानेको हजुर।
यो कुरालाई त तपाईँले पनि त्यहाँ आफै पनि पुग्नुभयो, देख्नुभयो, हेर्नुभयो, भनेपछि त्यहाँको माहौल वास्तवमा ती मानिसहरू चाहिँ किन चिडिएका रहेछन् त?
यस्तो रहेछ, हामी त्यही उसमा जान्छौँ भनेर हामी गएको होइनौँ। त्यो निर्भीक तामाङ 6 वर्षको बच्चा चाहिँ हरायो र उहाँको हजुरबुवाले गोविन्दजीले चाहिँ हाम्रो टिम लगायत सबैजनालाई चाहिँ हामी 8-10 जनालाई चाहिँ उहाँले चाहिँ लग्नुभयो।
हजुर,
त्यो सिलसिलामा फर्किने क्रममा बाटो परेको थियो र घटना यो आइसकेको थियो। अनि हामीलाई त्यसमा हाम्रो चाहिँ विदुरजी हुनुहुन्थ्यो, सुमनजी, तपाईँ आफै स्वयं हाम्रो दुर्गा सर, समालजी हुनुहुन्थ्यो, त्यसपछि हाम्रो एलेजरजी होइन लगायतका टिम हामीसँग चाहिँ लीला बुढाथोकीजी, त्यसपछि अब उहाँको बुवा होइन, उहाँहरू चाहिँ धरानै बस्नुभयो। हामी चाहिँ फर्किने क्रममा त्यहाँ गयौँ र घटना यथार्थमा के भएको रहेछ, किनकि त्यो जुन हामीले भिडियो हेरेका थियौँ त्यहाँ चाहिँ भिडियोमा चाहिँ एउटा सङ्गति गर्दै गरेको र त्यसमा गएर चाहिँ चड्कन हाल्ने र त्यसपछि चाहिँ लात्ता हानेको भिडियो चाहिँ सामाजिक सञ्जालमा पुरै भाइरल भएको कारणले होइन यो चाहिँ के रहेछ त वास्तवमा भनेर हामी गएका थियौँ। र त्यहाँ पुग्यौँ हामी। पुगेपछि त्यहाँ चाहिँ उहाँहरूलाई सान्त्वना दिनलाई धेरै मानिसहरू जम्मा भएका थिए र मानिसहरूले चाहिँ उहाँको निम्ति प्रार्थना गरिदिने, चर्चको निम्ति प्रार्थना गरिदिने, उत्साह दिने, नडराउनुहोस् भन्ने प्रकारले चाहिँ भेला भएको रहेछ। हामी अन्तिममा पुगेका थियौँ। त्यसपछि हामीले आफै मिडियाकर्मी भएको कारणले हामीले चाहिँ उहाँको केही बाइटहरू लियौँ, कुराकानी उहाँसँग कसरी भयो, घटनाक्रम के भयो भन्ने क्रममा उहाँलाई चाहिँ आफ्नो यथार्थ कुरा उहाँले बताउनु भयो। यसरी शनिबार सङ्गति गर्ने बेलामा केही मान्छेहरू आए र ती मानिसहरू चाहिँ आफूलाई चाहिँ हिन्दू सम्राट भन्ने मानिसहरू थिए र तिनीहरूले चाहिँ आएर चाहिँ एक्कासी चाहिँ बातचित गर्न थाले, अश्लील शब्द बोल्न थाले, उनलाई चाहिँ गालामा हिर्काए, आफ्नो आमालाई चाहिँ बाइबलद्वारा चाहिँ मुखमा यसरी हानेर दाँत चाहिँ झऱ्यो। त्यसपछि आमालाई यो हात समातेर यो नङले चाहिँ बटारिदियो र नङले घाउ बनाएको यी सम्पूर्ण देख्यौँ।
बटारिदियो।
साथसाथै त्यो एउटा गिटार, क्रिस्चियनहरूले गिटार बजाउँछन्, त्यो गिटार पनि टुक्रा टुक्रा बनाएको चाहिँ देखियो। एक प्रकारले चाहिँ एउटा उच्छृङ्खल र आतङ्ककारी पुनः यो देशमा संविधानले होइन, यो देशमा त कानुनले राज्य गरेको हो होइन, यो चाहिँ त्यसकारण चाहिँ यो कानुनलाई नै एउटा चाहिँ उल्लङ्घन गरेर कानुनको चुनौती दिएर चाहिँ कुनै पनि व्यक्तिको आफ्नो सम्पत्तिमा आराधना वा कुनै पनि हिन्दूले, कुनै पनि बुद्धिस्टले, कुनै पनि मुस्लिमले, कुनै पनि धर्मले 10वटा धर्म छ यो देशमा चाहिँ सरकारले मान्यता दिएको होइन, त्यसलाई चाहिँ उ गरेको छ र त्यसमा चाहिँ उनीहरूको आफ्नो आस्था अनुसार गर्दाखेरि यो चाहिँ गर्नु भनेको जति हामीले चाहिँ भर्सना गरे पनि, जति नै विरोध गरे पनि यो कम हुन्छ।
यो त गुन्डागर्दी जस्तो भएन र? यो गुन्डागर्दी पनि गर्न पाइन्छ? चुनौती दियो त।
यो घटना चाहिँ एक प्रकारले जुन साथीहरूले हिन्दू सम्राटको ले नाउँमा चाहिँ जुन आतङ्क फैलाउने, मानिसलाई चाहिँ गुन्डागर्दी गर्ने र आफूलाई मन पर्दैन भने त्यसको चाहिँ केही बाटो चाहिँ पाटोहरू हुन्छन्, त्यो पाटोहरूलाई चाहिँ छलफल नगरिकन तिमीहरूले हामीलाई डिस्टर्ब गर्यो, हामीलाई अप्ठ्यारो भयो, हामी यहाँ चाहिँ समाज चाहिँ बढी चाहिँ हिन्दूजम छ अनि तिमीहरू चाहिँ बरु बेग्लै प्रकारले एक प्रकारको चाहिँ सहजीकरण नगरिकन एक प्रकारले दादागिरी प्रकारको चाहिँ मानिसहरू चाहिँ आएर चाहिँ उनलाई पिटेको जस्तो देखिन्छ होइन त्यो।
उनीहरूले भनेको कुरो सत्य हो र?
र त्यस
उनीहरूले अथवा त्यहाँ चर्चमा चाहिँ आफ्नो मण्डली चलाइरहँदाखेरि ती साथीहरूलाई चाहिँ के अप्ठ्यारो पर्यो र के देखियो त?
जस्तो कि अमेरिकामा हिन्दूको सबैभन्दा ठुल्ठुला मन्दिरहरू छन्, चर्चलाई नै मन्दिर बनाएको पनि देखेको छ, त्यहाँ घटना छ होइन।
घटना छन् त्यस्ता।
अब त्यो हुँदाखेरि त्यसो भए त्यहाँ त अधिकांश क्रिस्चियन छन्, उनीहरूले कहिले गएर त तिमीहरू चाहिँ किन त यहाँ चाहिँ हाम्रो देशमा आएर चाहिँ गर्छन् भने नेपालमा वा यहाँ चाहिँ भारतबाट चाहिँ धेरै हिन्दूहरू चाहिँ अमेरिका छिरेका छन् वा चाहिँ युरोप छिरेका छन्, अस्ट्रेलिया छिरेका छन् होइन। तिमीहरू चाहिँ किन चाहिँ हाम्रो चाहिँ क्रिस्चियन देशमा, हामी अधिकांश चाहिँ क्रिस्चियन भएको देशमा किन आउँछौ, किन तिमीहरू चाहिँ घन्टी बजाउँछौ, किन मन्दिर बनाउँछौ भनेर चाहिँ आक्रमण भएको देखिन्न। ती मानिसहरू कति सभ्य रहेछन् त, अर्काको आस्थालाई, अर्काको धर्म, हिन्दू सम्मान, इज्जत आफूसँग नमिल्दा पनि विचार नमिल्दा पनि उनीहरूले सम्मान गरेको देखिन्छ भने त्यसको जस्ट उल्टो चाहिँ यहाँको चाहिँ मानिसहरूले चाहिँ त्यो आक्रमण गरे चाहिँ देखियो।
सम्मान गर्ने। सिराको घटना देखियो।
यसले चाहिँ एउटा प्रकारले हिन्दूलाई नै बदनाम हुने प्रकारले होइन, एक प्रकारले हिन्दू आस्था मानिसलाई नै एक प्रकारले चाहिँ यो त आतङ्ककारी हो कि के हो होइन, डराउनु पर्ने क्रिस्चियनहरू चाहिँ अब भयो भने त
यस्तै खालको अवस्था भयो भने त हिन्दूहरूको चाहिँ अस्तित्व समाप्त हुँदैन र यो देशबाट।
होइन अलिकति बदनाम चाहिँ हुन्छ, किनकि मुसलमानहरूलाई आतङ्ककारी भएर चाहिँ मानिसहरू डराए होइन, त्यो एउटा आस्थाको कारणले होइन। अफगानिस्तानमा हेर्नुहोस्, तपाईँ आफैले भन्नुभयो लादेन होइन, अनि चाहिँ उहाँलाई चाहिँ मारियो।
हो,
अब यसरी चाहिँ के छ भन्दाखेरि कुनै पनि आस्थालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र यो घटना चाहिँ गैर कानुनिक छ, गैर संवैधानिक छ, अमानवीय छ, मानव अधिकारको उल्लङ्घन छ। साथसाथै कुनै पनि धार्मिक स्वतन्त्रतामा चाहिँ नेपालमा धार्मिक स्वतन्त्रता छैन भनेर चाहिँ विदेशमा अब यो गयो। नेपालमा चाहिँ कुनै पनि धर्म चाहिँ हिन्दू बाहेक अरू धर्म चाहिँ सुरक्षित छैनन्। यिनीहरूलाई जुन जुन प्रकारकोले पनि आक्रमण हुनसक्छ, उनीहरूको मानिसहरूलाई आक्रमण हुनसक्छ, उनीहरूको मठ मन्दिर गुम्बा चैत्य होइन, उनीहरूको चाहिँ चर्चलाई चाहिँ आक्रमण हुनसक्छ भन्ने यो एउटा चाहिँ उदाहरण चाहिँ यो संसारले अहिले हेरिरहेको छ। त्यसकारण चाहिँ अलिकति संयमित भएर ठिक छ, केही छन् भने त्यसका कानुनी पाटोहरू छन्, व्यवहारिक पाटोहरू छन्, अनि हामी एउटै समाजमा बस्छौँ, सामाजिक हाम्रा कानुनहरू छन्, तिनलाई पनि उल्लङ्घन गर्नु हुँदैन र अलिकति सभ्य चाहिँ हुनुपर्छ। ठिक छ, कुनैले केही गर्यो भने त्यो पाटोहरू छ नि त, पाटाहरू छन्, वैकल्पिक चाहिँ कुराहरू छन्, तिनलाई पनि नगरिकन यसरी आक्रमण गर्नु चाहिँ एउटा चाहिँ जति भर्सना गरे पनि हुँदैन।
त्यसका विभिन्न भौतिक आक्रमण गर्नु, त्यसमा पनि चाहिँ तपाईँको मुक्का बजार्नु, यो त दादागिरी भएन।
भौतिक ओहो, अब विचारको द्वन्द्व, विचार
जाँसु विचारको द्वन्द्व त जहाँसुकै हुन्छ नि, तर यो फिजिकल द्वन्द्व भनेको त मूर्खहरूले गर्ने,
हुन सक्छ, तर चाहिँ हो पक्कै तपाईँले ठिकै भन्नुहुन्छ। यो शारीरिक आक्रमण, भौतिक आक्रमण गर्नु चाहिँ यो चाहिँ विचारलाई नमान्नु, आस्थालाई नमान्नु वा कुनै यस्तो प्रकारको भयो कि तपाईँ चाहिँ काङ्ग्रेसमा हुनुहुन्छ होइन, राजनीतिक आस्था, तपाईँलाई काङ्ग्रेस मन परेन, भोलि तपाईँ कम्युनिस्टमा जान सक्नुहुन्छ। अब काङ्ग्रेसको मान्छेले के आक्रमण गर्ने त? मिलेन त। मानिस त परिवर्तनशील छ, मानिसलाई जे मनपर्छ त्यो लाउँदछ। अब तराईका मानिसहरू पहिला धोती लाउँथे, अहिले त्यहाँ त धोती लगाएको मान्छे त कम देखियो। उहाँ त कति राम्रो चाहिँ सुट बुट लाएको, प्यान्टहरू लाएको होइन, चाहिँ सिग्री पनि लाएको देखियो छ। सिग्री त हाम्रो लाउने चाहिँ हाम्रो चाहिँ चलन त होइन नेपालीको होइन। मान्छे परिवर्तनशील छ, मान्छेले आफ्नो आस्था परिवर्तन गर्न पाउनुपर्छ, राजनीतिक आस्था पनि परिवर्तन गर्न पाउनुपर्छ र उसले जहिले पनि चाहिँ मानिसहरूले चाहिँ जहिले पनि ईश्वरलाई खोजिरहेका हुन्छन् होइन, नेपालमा चाहिँ त्यो छ। र त्यस कारण चाहिँ यो चर्चमाथिको आक्रमणलाई हामीले चाहिँ जति भर्सना गरे पनि पुग्दैन। साथसाथै हामी पनि त्यसमा चाहिँ उनीहरू जब हामीले इन्टरभ्यू लियो त्यसपछि हामी यसो निस्किँदाखेरि त्यहाँ फेरि एउटा ग्रुप चाहिँ भेला भइसकेको रहेछ। त्यो ग्रुपमा चाहिँ हामी पनि आफै पनि मलाई पनि धक्का धक्की गरेको तपाईँ आफूले देख्नुभयो होइन, तपाईँ जानुहोस् तपाईँ जानुहोस् भनेपछि मलाई चाहिँ मैले भन्छ मलाई हात नहाल्नुहोस् भन्ने प्रकारले मलाई पनि एउटा भौतिक प्रकारले जानुहोस् भनिरहेको त तपाईँ आफूले देख्नुभयो, प्रत्यक्षदर्शी तपाईँ नै हुनुहुन्छ होइन।
हातमै समाएर टानेर चाहिँ तपाईँको जानुहोस् भन्दै थियो।
त्यस कारण मलाई पनि आफूले चाहिँ त्यहाँ चाहिँ गर्छन् भने बिचरा त्यो चाहिँ मानिसलाई चाहिँ हामी अब चाहिँ मिडियाकर्मी मान्छेलाई त्यो प्रकारको थियो भने अरू व्यक्तिलाई झन् कस्तो गर्छन् त होइन। त्यहाँ चाहिँ
अब क्रिस्चियन समुदायले चाहिँ त्यसलाई एक्सन लिन्छ कि लिँदैन त? यो त तपाईँको सहन सकिने कुरा त होइन।
क्रिस्चियन समुदाय फेरि यस्तो छ, अब क्रिस्चियन समुदायले चाहिँ यो सबैले चाहिँ विरोधै गरेका छन् होइन।
विभिन्न छन्, क्रिस्चियन महासङ्घ छ,
महासङ्घ छ त महासङ्घले पनि केही अरू विज्ञप्ति निकाल्यो, तर जुन प्रकारले चाहिँ गर्नुपर्ने थियो त्यो भएको छैन। तर सिरा समाज होइन, त्यहाँको समाज छ नि, त्यो समाजले चाहिँ सिडिओलाई भेट्ने, त्यसपछि चाहिँ एउटा ज्ञापन पत्र दिएको देखिन्छ। साथसाथै फेरि हाम्रा त्यही साथीहरूले पनि फेरि यो त्यहाँ चाहिँ हुनुहुन्न, हाम्रो समाज चाहिँ खलबलियो भन्ने प्रकारले उहाँहरूले पनि ज्ञापन पत्र दिएको सिडिओलाई मैले थाहा पाएँ। त्यसकारण चाहिँ हामीले चाहिँ द्वन्द्वभन्दा पनि एउटा बिन्दुमा पुगेर चाहिँ यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्ने देखिन्छ भने हाम्रा त्यहाँ साथीहरूलाई, विदुर अधिकारीलाई पनि त्यहाँ एक प्रकारको चाहिँ थ्रेटन प्रकार भयो।
झन्डै भौतिक आक्रमणै भयो।
तपाईँ चाहिँ क्रिस्चियन हुन्न, गैर क्रिस्चियन हुनुहुन्छ होइन, तपाईँलाई पनि चाहिँ सँगै तपाईँलाई क्रिस्चियन बनाएर तपाईँलाई पनि एक प्रकारले आक्रमण हुने प्रकारको प्रस्तुति बनाए तपाईँलाई, हाम्रो सुमनजीलाई पनि त्यस्तै गरे भने एलेजरजीलाई पनि गरे, मलाई पनि त्यस्तो प्रकारको चाहिँ उनीहरूले गरेको चाहिँ तपाईँ आफै चाहिँ हुनुहुन्छ भने चाहिँ तपाईँ आफैलाई पनि चाहिँ कस्तो महसुस भयो भन्दाखेरि चाहिँ तपाईँले भनिसक्नु भएको छ यो त अचम्मको छ, यो पहिलोपल्ट चाहिँ यो भएको होइन।
उनीहरूले पनि सँगै गरे। भिजिलान्ते नि हो भन्ने खालको बनायो नि त।
अब मलाई पनि त्यसरी घेरेर चाहिँ पहिलोपल्ट चाहिँ उनीहरूले गरेको थियो, मलाई त खासै त्यस्तो डर चाहिँ थिएन, तर उनीहरूले भनेका कुराहरू चाहिँ मैले चाहिँ उत्तर दिने, एउटा संविधान सम्मत उत्तर दिने, एउटा चाहिँ लोजिक प्रकारको चाहिँ उत्तर दिने काम चाहिँ हामीले गरेका थियौँ भने अनि हाम्रो चाहिँ उत्तरलाई उहाँले सहन नसकेको कारण चाहिँ एकजना बुढो बुढो मान्छे चाहिँ तपाईँ जानुहोस् तपाईँ जानुहोस् ठेलठाल गर्ने होइन, धम्काउने प्रकारले चाहिँ उनले चाहिँ हामीलाई गरेकै हुन्।
वैचारिक रूपमा त उहाँहरू एक हिसाबले आफूलाई चाहिँ हिन्दूवादी भन्ने, तर स्खलित भएको देखियो नि त उहाँहरूमा।
अलिकति ओ
त्यो रियल हिन्दूवादी साथीहरू त्यस्तो, म पनि चाहिँ तपाईँको धेरै हिन्दू कम्युनिटीमा हुर्किएँ बढेँ होइन, तर त्यस्तो खालको उच्छृङ्खल र त्यस्तो खालको दादागिरीपन त मैले पनि महसुस कहिले पनि गरेको थिइनँ।
अब नेपालमा हिन्दुजमहरू विभिन्न प्रकारको छ। जस्तै काठमाडौँको हिन्दुजम जो हिन्दूहरू छन् एकदमै शालीन छन्, बौद्धिक छन्, उनीहरू तर्कसङ्गत गर्छन् भने त्यहाँ चाहिँ पनि यसमा पनि केही तल्लो स्तरका छन्, उनीहरूले जे पनि गर्न सक्छन्। अर्को चाहिँ पहाडका हिन्दूहरू छन्, उनीहरू चाहिँ राम्रा कुरालाई लिने छन् भने अलिकति चाहिँ तराईतिरको चाहिँ अलिकति समस्या देखिन्छ।
अलिकति बढी एक्सट्रिमिस्ट हो,
हो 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 पक्कै नै उनीहरू चाहिँ अलिकति चाहिँ अतिवादी प्रकारको, अलिकति आफूलाई चाहिँ आफ्नो केही भएको छ भने आफ्नो आस्था विपरीत आयो भने उनीहरू चाहिँ यो आक्रमणमा पनि जाने होइन, भौतिक आक्रमणमा जाने देखियो।
अतिवादी,
यही उदाहरणले पनि देख्यो भने हामीले रिपोर्टिङ गर्ने क्रममा चाहिँ धेरै ठाउँमा चाहिँ कालो मोसो दलेको, मान्छे पिटेको, बम पड्काएको, इटरीमै तपाईँकै ठाउँमा चाहिँ बम पड्काएको हामीलाई थाहा छ, झापातिर चाहिँ बम पड्काएको थाहा छ भने यसरी चाहिँ गरेको देखिन्छ। यो चाहिँ एउटा आस्था र धार्मिक स्वतन्त्रताको विरुद्ध, संविधानको विरुद्ध होइन, मानव अधिकारको चाहिँ उल्लङ्घन हो भनेपछि हाम्रो देशमा चाहिँ एउटा संविधान छ, संविधान सम्मत हुनुपर्ने यो भएको देखिन्न र यसलाई चाहिँ हामीले अलिक सचेत भएर काम गर्नुपर्ने र हामी सबैजना चाहिँ यो देशका नेपालीहरू हौँ पहिला, अनि हाम्रो आस्था धर्म भन्ने कुरो चाहिँ उनीहरूको व्यक्तिगत आस्था हो कुरो होइन, चाहिँ व्यक्तिगत कुरोलाई हामीले चाहिँ फेरि समाजमा द्वन्द्व उत्पन्न गराउनु हुँदैन र देश विकासमा हामी नेपाली भएको कारणले चाहिँ नेपालमा कसरी रहन सक्छौँ शान्ति प्रकारले, त्यो प्रकारले चाहिँ हामीले बढी ध्यान दिनुपर्छ र द्वन्द्व मचाउने, विभिन्न चाहिँ भाँड भैलो गर्ने, चाहिँ लाठी मोडा गर्ने, मान्छेलाई आक्रमण गर्ने, आफूलाई चित्त सुर्का सुर्की गर्ने होइन, त चाहिँ बडै मूल होइन भन्ने प्रकारले चाहिँ हो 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 भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत छ।
पाखुरा सुर्का सुर्की गर्ने, केही होइनस् तँलाई चाहिँ ह्याकुलोले मिचेर मार्छु।
किन भन्दाखेरि त्यहाँ चाहिँ के देखियो भन्दा त्यहाँ चाहिँ अलिकति चाहिँ आफूलाई तराई अलिकति चाहिँ बढी चाहिँ एउटा शक्ति छन्, अलिक पढेका छन्, अलिकति बुझेका छन्, तर अलिक फेरि के छ भने उनीहरू त्यो मुढे बलमा चाहिँ आइहाल्ने गरेको देखियो र एउटा चाहिँ मुखिया बिचरा सोझो मानिसलाई चाहिँ यसरी पिट्नु गर्नु चाहिँ बिचराहरू चाहिँ कस्तो चाहिँ उनले गर्दै भन्दै थिए भन्दाखेरि तपाईँहरूले त्यो अन्तर्वार्ता पनि गर्नु होला। र त्यसकारण चाहिँ
यिनीहरूले मोटो रकम लिएर कोहीद्वारा परिचालित त होइन नि यिनीहरू।
होइन
यो ढङ्गले त तपाईँको हिन्दूको अस्तित्व रहन्छ र राख्न सक्छन् नि यिनीहरूले।
अब हिन्दू सम्राट सेना भनेको छ, नेपालमा सेना भनेको एउटा हुन्छ, शाही सेना छ, के अरे नेपाल सरकारको सेना होइन, शाही सेना नभए पहिलाको होइन। अहिले भने चाहिँ अरूले यस्तो सेना राख्यो भने उनी कारवाहीमा परिन्छ। यो हिन्दू सम्राट सेना भन्ने चाहिँ गैर कानुनिक छ, यो चाहिँ यसलाई चाहिँ तुरुन्त चाहिँ सरकारले चाहिँ खोजेर चाहिँ कारवाही गराउनु पर्ने देखिन्छ। यसले चाहिँ समाजलाई र विशेष गरेर क्रिस्चियनलाई, मुस्लिम समुदायलाई, अल्पसङ्ख्यक धार्मिक समुदायलाई चाहिँ आक्रमण गरेको देखिन्छ। यो चाहिँ जति नै एउटा चाहिँ विरोध गरे पनि, जति नै भने पनि कम हुन्छ।
हो हो, तर यिनीहरूले त धार्मिक सद्भाव खलबल्याउने तरिकाले चाहिँ काम गरे।
हो,
कसैलाई पनि तपाईँको हामीले त्यसरी पाखुरा सुर्केर झापड हानेर मुक्का हानेर
यो समाधान होइन।
होइन, यो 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 तरिकाले त हामीले कसैलाई पनि आफ्नो आस्थामा ल्याउन सकिने अवस्था त भएन नि, किनभने उसको आफ्नो स्वतस्फूर्त रूपमा उसले निर्णय गर्न पाउनु पर्यो।
ओहो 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 पक्कै नै।
त्यहाँ त देखिएन। उस्तै मान्छे भएको भएदेखि त मलाई लाग्छ उसले 2 मुक्का हान्दा त 10 मुक्का अर्कोले हान्नुपर्ने अवस्थाहरू थियो है।
ओहो ओहो उनी पास्टर अब सहनशील थिए, उनले बाइबल राम्रोसँग बुझेको मान्छे थिए, क्षमा गर्नुपर्छ भनेर उनले क्षमा पनि गरेका थिए भने जो उनलाई पिट्ने व्यक्तिसँग पनि मेरो चाहिँ कुराकानी भयो। उनले चाहिँ भन्दै थिए घाँटीमा त सिक्री लगाएको छ नि, सिक्री चाहिँ लगेर त्यो पास्टरको गोजीमा हालिदिन्छु, यसलाई चाहिँ चोरको संज्ञा दिन्छु। यहाँ धेरै बाहिरबाट मान्छे आउँछन्, हाम्रो चोरमा चाहिँ के अरे चाहिँ गाउँमा चाहिँ चोरको बिक्री हुन्छ। अनि क्रिस्चियनहरू चाहिँ एक प्रकार उनले चाहिँ के भन्छ चोर भन्ने प्रकारको उनले चाहिँ भनेका थिए भने उनलाई पक्राउ गर्ने भन्ने, जेल हाल्ने भन्ने उनको चाहिँ मनसाय थियो भने अब क्रिस्चियनहरूले त्यो चोरी गर्ने काम गर्दैनन् होइन।
चोरीको आरोपमा तिमीलाई पक्राउ गरेर जेल हाल्छु भन्ने धम्की।
क्रिस्चियनहरूले चाहिँ एउटा सभ्य जाति र सबैलाई सम्मान गर्ने, आदर गर्ने र बाइबलले के भन्छ भने चाहिँ सम्पूर्ण पृथ्वीको अन्त्य छेउसम्म सुसमाचार प्रचार गर भन्छ थियो। अनि क्रिस्चियनले त जस्तो सुकै सतावट, जस्तो सुकै मोकाबला गरे पनि चर्कन हाने लात्ती हाने पनि उनीहरूले प्रचार गर्न छोड्दैनन्, किनकि बाइबलको त्यो त्यहाँ उनी त्यो बाइबलमा लेखेकै छ त्यहाँ, तिमीहरूले चाहिँ सारा संसारमा गएर सुसमाचार सुनाऊ, प्रचार गर भन्ने कारणले क्रिस्चियनहरू त त्यसमा मोटिभ छन्, बाइबलद्वारा नै छ होइन। अरू अरू कुराले उनीहरू मोटिभ छैनन् होइन। परमेश्वरको वचन मान्छेले बुझ्नुपर्छ, मान्छे बच्नुपर्छ, उनीहरूले पनि उद्धार र मुक्ति पाउनुपर्छ भन्ने कुरामा निश्चयता भएको कारणले चाहिँ यो यस्तो काम भइरहेको छ र अरू चाहिँ कुनै कारणले पनि होइन यो।
हस् त, समय र सन्दर्भको लागि यहाँलाई धन्यवाद छ।
हस् हस्, धेरै धन्यवाद। हस्, नमस्कार।